मान्छे भने म दिनँ त्याडी।
उहाँले त ताने चाहिँ ताना ताने हुनुभयो कि एकछिन म त
ऊ चाहिँ लाउरेको चाकडी गर्ने अनि मेरो छोरीसँग भेट्टाउने हुन्छ। त्यो मलाई मन पर्दैन, मलाई मन पर्दैन। र हामी दुईटा जाउँ क्यारे आँटीमा, सियो अगन भनेको पछि भेटौँला भनेको होइन कि के हो?
इन्टरभ्यूको लागि पनि पछि भेटौँला।
हो कि होइन? त्यस्तो के हो तिम्रो तरिका? अलिकति लाज शरम लाग्दैन भन्छन् नि मान्छेहरूले, आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ भनेर सासूलाई पुलिस कहाँ पुऱ्याएर आनन्द आएको होला नि। ल
यहाँहरू दुवैजनालाई स्वागत छ।
ल हजुरलाई पनि
नमस्कार।
जस्तो
स्वागत छ है।
हामी त म बुवाबाटै सुरु गरेँ, म बुवा नै भने सम्बोधनको हिसाबमा, किनभने मलाई लाग्छ अघि पनि भने नजन्मिँदै हजुरलाई यो फिल्ममै हजुर हुनुहुन्थ्यो होला।
हजुर, बुवा नै हो, बुवा नै हो बा। हजुर हो,
कति वर्ष भयो यसरी सुटिङमा अथवा कलाकारिता क्षेत्रमा काम गरेको?
म पहिला पहिला हजुरको यो खलनायक फिल्म बनेको योभन्दा 18-20 वर्ष, 22-25 वर्ष पहिला होला। त्यसमा चाहिँ मलाई सुरुमा हाकिम बनाउनु भएको छ रोज राणाले, उहाँले गर्नुभएको हो। अनि त्यहाँपछि हजुरको खलनायक, कहाँ भेटिएला, कुसुमे रुमाल, बाटामुनिको फुल, सलाम मायालु, हातगडी, दोस्ती, हौ फनी, यी सबै फिल्ममा म 35-30वटा ठुला फिल्ममा म छोटो छोटो रोल खेलेको छु, पुरै फिल्मभरि छैन। अनि लोकदोहोरीको त म 60 सालको आजीवन सदस्य हो। लोकदोहोरी त झन् हाम्रो घर परिवारै जस्तो भइहाल्यो। अनि पछि पछि म्युजिक भिडियोतिर नै धेरै व्यस्त, लोकदोहोरीतिर, अहिले यो लाइट दोहोरीतिर पनि धेरै ठाउँमा बाबुहरूले, बच्चाहरूले, हाम्रा छोराछोरीहरूले सम्झन्छन्। हामी
तपाईँलाई याद छ जस्तो पहिलो फिल्ममा बोलेको डायलग जुन खलनायक कुन फिल्मबाट सुरु गर्नुभयो?
हजुर खलनायकबाट, हजुर
खलनायकबाट। त्यो फिल्ममा बोलेको पहिलो डायलग याद छ?
के लिएर आउनुभयो भैयाले?
कति वर्षको हुनुहुन्थ्यो होला त्यो बेला?
त्यो खलनायकमा मेरो खलनायकमा खेल्दाखेरि हजुरको अहिले म 12 साले हो, अहिले 69 वर्षको भएँ।
ए हजुर,
योभन्दा 20-22 वर्ष अगाडिको होला त्यो।
के थियो त्यो डायलग याद गर्नुहुन्छ?
त्यसको डायलग मलाई याद छैन, बरु एउटा किरी फिल्मको डायलग याद छ मलाई।
सुनाम न हामी यो भरि।
सरोज खनाल सम्धि हुनुहुन्छ मेरो। किरी फिल्ममा चाहिँ हामी जन्ती लिएर जान्छौँ, म दुलाको भिनाजु हुन्छु। अनि जन्ती लिएर गएपछि दुलै भाग्दिरहेछिन्, झ्यालबाटो भाग्दिरहेछिन्। अनि सरोज सर आउनुहुन्छ हामीलाई टिका लगाइदिने बेला, दुलाभित्र आउने बेला टिका लगाइदिने बेलामा उहाँले चाहिँ अनि उहाँको श्रीमती दौडेर आएर ए हजुर ए हजुर भनेर काना कुरा गर्छिन्। काना कुरा गर्दाखेरि छोरी भागिन् भनाइरहेछिन्। अनि उहाँले चाहिँ हामीसँग एकदम अत्याएर लौ न हजुर अब के गर्ने, मेरो छोरी त भागिछन्, के गर्ने, मलाई माफ गरिदिनु होला भन्नुहुन्छ उहाँले। अनि मैले चाहिँ के भन्छु भने, छोरी ए अहिले गेटबाट जन्ती भित्र आएर हाम्रो यत्रो खर्च गरेर अहिले छोरी भागिन् भन्न लाज लाग्दैन तपाईँलाई? हँ, जेठी छोरी भागे के भयो त? तपाईँ कि कान्छी छोरी छ, कान्छी छोरी ल्याउनुहोस् यहाँ यज्ञमा, हामी दुलै लिन आएका हौँ, दुलै नलिई हामी मरे पनि जान्नौँ यहाँबाट भन्ने डाइलेक्ट छ मेरो।
एकदम रमाइलो हुन्छ होला है यो सुटिङमा काम हिँड्दा अथवा त्यो दिनभरिको अब भनौँ न रमाइलो पलहरू साँझ सम्झिनुहुन्छ होला। वर्षौँदेखि काम गर्नुभएको छ, कस्तो हुन्छ यो सुटिङमा काम गर्दाको अनुभव?
कहिले रमाइलो पनि हुन्छ बाबु, कहिले अब अलिक गाह्रो पनि हुन्छ, कहिले खाना पाइन्छ, कहिले खाना पाइँदैन, कहिले पैसा पाइन्छ, कहिले पैसा पाइँदैन, कहिले खाएको खाइ गर्ने रोल पनि हुन्छ।
कहिले दुखी पनि हुन्छ है।
अब विभिन्न हरेक थरीका कामहरू यसमा गर्नुपर्छ। तर के भने यो कमाउन ऊ गर्न भन्दा नि रमाइलो, मेरो यो उमेरको चाहिँ रमाइलो, घर बस्न बिमार हुनभन्दा रमाइलोको लागि म जहाँ बोलाए पनि मलाई जसले फोन गर्छ, लो खेम्बा यहाँ आउनुहोस् भनेपछि मैले कति पैसा अहिलेसम्म भनेकै छैन, कुन लुगा म कहाँनिर आउने त्यस्तो भन्छु। राम्रै भएको छ बा।
आज त फेरि शिबुलाई अलिकति पिटेको जस्तो रोल छ कि क्या हो?
हजुर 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 एकदम।
कतिको चिन्नुहुन्छ उहाँलाई?
बाबु र म आजसम्म 3टा गीतमा भयो कि 4वटामा खेल्यौँ, 4वटा जति भयो होला।
चारवटा त चाहिँ भयो होला।
अनि यो आजको चाहिँ कोरिया,
बसवाला कोही उहाँ टिका लगाइदिएको पण्डित बनेर।
ए
आजको चाहिँ यो कोरियाको लाउरे भन्ने गीत, म चाहिँ जिम्वाल हो, जुना बिका चाहिँ मेरो छोरी हुन्।
ए
म जिम्वालको छोरीसँग कोरियाको लाउरेले फकाउने, लभ गर्ने, त्यसमा यहाँ बाबु पनि पर्नुहुन्छ।
लुना विकास।
अनि मलाई मन पर्दैन, हामी अलि ठुला खानदानका मान्छे, यिनीहरू के हुन् कसो हुन् हामीले चिनेको मान्छे होइन, खालि कोरियाका लाउरे भने गफ लाउने, मेरो छोरीलाई भने मैले लखाट्ने चाहिँ पिट्ने सिन हुन्छ त्यसमा।
कस्तो? शिबुलाई कतिको गाह्रो भयो? उहाँले त पुरा छाताले तानिरहनु भएको थियो होइन, देखिरहेको थियौँ हामीले बाहिरबाट, रमाइलो पनि लागिरहेको थियो, अलिक गाह्रो भएको थियो।
उहाँले त ताने थियो, ताना ताने हुनुभयो कि एकछिन म त ए भ्याइएकै सिन भ्याइनँ र भनेको त कहाँ भ्याइने अरू तान्नेवाला भनेर भन्नुभयो।
हाम्रो बुवालाई चाहिँ अब शिबुले देखेको चाहिँ कहिलेबाट के याद छ उहाँलाई?
ठिक छ। मैले के अरे डालैमा चरी बस्यो भन्ने कि उसको मुक्कु भुसालको गीतमा चाहिँ मैले फर्स्टचोटि उहाँसँग गरेँ होइन, नाइट सिनमा।
हजुर हो,
त्यसपछि अनि बस्यो अलग्गैमा भयो, त्यसपछि अरू अरू भयो कि धेरै।
एउटा तिजा गीतमा नि गरे क्या हो, फर्पिङमा एउटा तिजा गीतमा गरे जस्तो लागेको छ।
त्यसको गीतमा पनि गरियो होला, कता कता त गरियो, तर मलाई नोटिस हुँदैन फेरि
अँ अँ
कस्तो लाग्छ जस्तो अब बेला बखत आउने आफ्नो जीवनका पात्रहरू सम्झिँदा होइन, अब हाम्रो शिबु पनि अहिले पछिल्लो समयमा धेरै
त्यस्तो, किन भन्दाखेरि
हजुर हजुर हजुर
ठाउँमा हुनुहुन्छ, एउटा शिबुलाई आज चाहिँ अब एउटा लखेट्ने रोलहरू छ, एउटा मन नपराउने रोलहरू पनि छ, कस्तो कस्तो पात्रहरू जोडिनु भएको छ अनि त्यो पात्रहरूसँग काम गर्दाको मजा चाहिँ कस्तो हुँदो रहेछ?
हो हो, म एकदमै रमाइलो लाग्छ। मैले यो फिल्ममा खेल्ने बुवाहरू जस्तो हाम्रो दाडी बुवाहरू, काजी बुवाहरू, अनि अर्को लक्ष्मण बुवाहरू, यी सबैसँग काम गरेको छु। फिल्ममा खेल्ने आमाहरूसँग पनि सबै म्युजिक भिडियोमा उहाँहरू मेरो बुढी बनाएर खेल्नु भएको छ र हिरो हिरोइनी पनि सबै मेरो छोराछोरी कोही ज्वाइँ बनाएर खेल्नु भएको छ। र अस्ति भर्खर हामी 4 गते चाहिँ हजुरको रुकुम गएको थियौँ एउटा गीतको लागि। पल शाहको बुवा हुन्छु म, अनि नारायणीको आमा चाहिँ एउटा सुमिना थापा भन्ने बहिनी हुनुहुन्छ।
ए
अनि त्यसमा चाहिँ हामीले 4 दिन सुटिङ गरेर अस्ति 9 गते बेलुका राति आएको हामी।
यो सुटिङको पात्र र लाइफको एउटा हुन्छ नि, धेरै बुढीहरू बनाइरहँदा अथवा छोराछोरी बनाइरहँदा कतिको माया लाग्छ, कहिलेकाहीँ घरमा झुक्किने खालको हुने अनि बुढीहरूलाई हुन्छ नि देखिरहँदा चाहिँ त्यो के संयोगवश रमाइलो पलहरू हुन्छ?
हजुर हजुर हजुर, होइन माया लाग्छ। त्यहाँ रुकुममा त्यो पाहुना घर भन्ने होटल रहेछ, हामी त्यहाँ बसेका थियौँ। अनि त्यहाँ बेलुका चाहिँ दोहोरी गाउने कार्यक्रम भएछ, म त सुतेको थिएँ। अनि त्यो सुमिना आमा भन्नेले मैले दोहोरी गाउँछ भनेर थाहा छ, अनि पल्सालाई चाहिँ खेम्बाले गाउनुहुन्छ भन्नुभएछ। भनेपछि पल्साले ल खेम्बालाई उठाएर ल्याउनु भनेर म उठेर गएँ। त्यहाँ दोहोरी गाइयो। अनि त्यहाँको होटलको साउनी र म नाचेँ। नाचेपछि उहाँलाई असाध्यै सम्झना आइरहेछ अहिले पनि, एकदमै रमाइलो भयो। अनि मैले गीतबाट भने हामी दुईवटा जाउँ क्या आँटीमा भन्दाखेरि
त्यो मिलाऊँ न, यस ठ्याक्कै सुनौँ न, मलाई सुन्न पनि मन लाग्यो।
उहाँले के भन्नु, उहाँ आउनुभयो, नाच्नुभएको थियो। अनि दोहोरी गाउने बेलामा सुनको कण्ठा लगाइरहेको छौ घाँटीमा हामी दुई, ए मिल्छ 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 मिल्छ,
यो गीतबाट भन्न मिल्दैन, भाकामै सुनाउँ।
भाकामै मिलाउनु फेरि अलि सुरिलो भाका,
ल ल
शिबु कति मिठो सुरिलो आवाज छ।
सुरिलो भाका मेरो छैन है
हे सुनको कण्ठा लगाइरहेछौ घाँटीमा, लगाइरहेछौ घाँटीमा, हामी दुईटा जाउँ क्यारे आँटीमा, सलल बग्यो गन्दागी, आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हो हाम्रो जिन्दगी, लगाइरहेछौ घाँटीमा, लगाइरहेछौ घाँटीमा, हामी दुईटा जाउँ क्यारे आँटीमा, सलल बग्यो गन्दगी, आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हो हाम्रो जिन्दगी, आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हो हाम्रो जिन्दगी।
ना।
यो गीत गाएको थियौँ हामीले।
शिबुलाई चाहिँ कस्तो लाग्यो? हाम्रो बुवाले त पुरा साउनीलाई आँटीमा लैजाने कुरा गर्नुभयो।
फर्स्ट टाइम सुनेको उहाँको चाहिँ राम्रो छ।
र उहाँले पनि मलाई हातमा समाएर आँटिया लैजाइ गर्नुभयो, एकदमै रमाइलो भयो, सबलाई हँसाउनु भयो अनि रमाइलो भयो।
ए
रमाइलो हुन्छ बाबु पराएसो, कहिले कहीँ दुःख हुन्छ भन्ने त अब जे काम गर्दा पनि पकाएकै भात खाँदा नि कहिले तातो हुन्छ कहिले पिरो हुन्छ।
जे होस् आफ्नो जुन कर्म गर्दा अनि विभिन्न नयाँ ठाउँमा पुग्दा नयाँ मान्छेहरूसँग
ओहो एकदम एकदम,
बा पिरो चाहिँ हुँदैन, गिलो हुन्छ होला बरु।
जोडिँदा
कहिले कहीँ पिरो पनि हुन्छ।
भात चाहिँ कहाँ पिरो हुन्छ त नि, कहिले काहीँ गिलो हुन्छ, कहिले काहीँ साह्रो हुन्छ,
होइन, अब तरकारी हाल्दाखेरि पिरो हुन्छ नि,
कहिले काहीँ तातो हुन्छ।
कहिलेकाहीँ तातो हुन्छ।
जस एकदम रमाइलो अविस्मरणीय पलहरू छन्।
रमाइलो भयो, रमाइलो।
अनि अब शिबुको लागि चाहिँ सुटिङमा रमाइलो भएको पलहरू सम्झिँदा चाहिँ के छ? जस्तो हाम्रो बुवा त अब धेरै पहिलेदेखि हुनुहुन्छ, अग्रज हुनुहुन्छ होइन, अनि शिबुको चाहिँ सुटिङको रमाइलो पलहरू कस्तो हुन्छ सुटिङमा?
भन म्युजिक भिडियोको फिल्मको
फिल्म या म्युजिक भिडियो दुवै एउटा हुन्छ नि, एकदम हाँसो लागेको सुटिङलाई सम्झिँदा चाहिँ के कुरा छ?
एकदम हाँसो लागेको कुराहरू के छ भने हाम्रो राशि रिजाल दिदीले तिजको गीत गराउनु भएको थियो, अनि त्यतिखेर अर्जुन दाई र म गरेको थियौँ। यति हाँसियो यति हाँसियो कि जोक गर्दै त्यो पल
के जोक थियो? एउटा जोक सुनौँ न त, हाम्रो बुवालाई पनि हाँस्न मन लागिरहेछ।
अब त्यो त आफै आफै मिलाउने हो, त्यतिखेर त यादै भएन। अनि बसवाला कमाइ पनि राम्रै भयो, एकदम रमाइलोपन भयो। अर्जुन दाले फेरि मलाई साथ छोड्दै छोड्नु भएन, गाडीमा लाने ल्याउने डुलाउने सँगै। अनि यति कति घर आयो भने एकछिन कहाँ गयो भनेर खोज्न हिँडिहाल्ने अर्जुन दाई। अनि एकदम अनि
अनि सुनेको त अब हाम्रो शिबुको त बाहिरको कुराहरू पनि भइरहेछ अरे, फिक्स भइसकेको जस्तो कुरा छ। बुवालाई लैजाने कि नलैजाने अमेरिका अस्ट्रेलियातिर?
खै मलाई प्रोग्रामको लागि जानकारी आएको, अब नगएसम्म अब अहिलेसम्म यहीँ छौँ, अहिलेसम्म यहीँ रमायौँ, गएपछि देख्नुहुन्छ होइन, पनि कुरा आइरहेको छ।
ए
शुभयात्रा, तपाईँको भिसा लागोस्, मलाई लानुपर्ने केही छैन।
एकदम एकदम एकदम
म जान चाहेँ भने त अब भन्नै पर्दा मेरो 5 जना युकेमा छन्,
हो नि, बाले लैहाल्नुहुन्छ नि, यहाँबाट आइहाल्यो नि स्टारले।
छोरा बुहारी, 3टा नाति, तिनवटा नाति छोरा बुहारी, एकछिन
बा
एउटा सुन्ने रे भन्नु त, ल ल के भन्न खोजेको
बा अब एउटा नाति युके छ नि, एउटा कुन देश छन् अरे? अमेरिका छन् होला, एउटा चाहिँ युके छन् होला,
होइन, 3टा नाति छोरा बुहारी, नातिनी अस्ट्रेलिया, ठुली नातिनी अस्ट्रेलिया,
ए अस्ट्रेलिया हो।
नातिनीलाई मिलाउने यस्तो?
होइन कुमारी छ।
ए
ओ
ऊ मान्छे भने त म त ओके ओके होइन, स्व हुन स्व, मेरो छोरी मान्छे भने म दिन तयारी छु।
जोडी सुहाउँछ। शिबुले लिने कि नै उहाँलाई अब ससुरा बुवा बनाउने कि नबनाउने?
यस्तो हो हाम्रो रमाइलो पन होइन।
मेरो नातिनी मानेदेखि म उहाँलाई चाहिँ टिकट पनि मै काटेर पठाइदिन्छु, 1 रुपियाँ खर्च गर्न पर्दैन।
ओहो ओहो, त्यसो भोलि नै जाऊँ न त,
नातिनी मान्न पऱ्यो नि त,
भोलि नै जाऊँ न त, नातिनीलाई पकाउने बा हुँदै हुनुहुन्छ, टेन्सनै छैन।
होइन, अब बाले त दिनु नै भयो, तर नातिनीलाई इम्प्रेस पार्न सक्ने क्षमता शिबुसँग छ कि छैन भन्ने कुरा भयो कि यहाँ त नातिनी त दिने कुरा भइहाल्यो नि।
दिन मान्न पऱ्यो नि।
हो तेरिका नातिनीले के कुन नमान्ने हो।
अनि मैले खास भन्न खोजेको के भने बाबुको भिसा लागोस्, विदेश जानुहोस्, कार्यक्रम गरेर आउनुहोस्।
हजुर
अब मलाई जान चाह्यो भने अहिले त मेरो छोराले घरै किनेको छ युकेमा, 16 वर्ष भयो गएको।
ए टेन्सनै छैन, घर किन्नै परेन कि मलाई त।
पोहोर चाहिँ काठ पाए उनीहरूले, अहिले चाहिँ घरै किनेर बसेका छन्।
ल
अब अस्ति आएर 2 हप्ता बसेर गयो, आमालाई र मलाई लाने भने त हामी पहिला गएको, अहिले जान्नमा हामी अर्को साल मात्रै जाने भने नगएको।
ए हजुर,
यो साल त शिबुलाई लानु पऱ्यो नि त, यो
ए भनेपछि त्यस
त्योभन्दा नि म जान नखोजेको किनभने यो मेरो म्युजिक भिडियोहरू छुट्छ, म सुटिङ गर्ने ठाउँ अरूले लिन्छ, म नबसी
साल त लानै भयो। ए हजुर
ओहो, कति माया लाग्छ है
भनेर म खास नगएको चाहिँ। मलाई
यो उमेरमा पनि यो खालको एनर्जी हुन्छ नि, इच्छा शक्ति कहाँबाट आयो त भनौँ न?
हजुर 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 खै अब हजुर
जस्तो अब यो क्षेत्रप्रतिको लगाव तपाईँको धेरै जस्तो लाग्छ मलाई।
हो हजुर
सुरुवाती पलहरूमा तपाईँलाई यो क्षेत्रमा आउन एकदम मन लाग्ने कस्तो थियो होला बाल्यकाल?
हजुर। म पहिलाको गाउँको एकदम दोहोरी गाउने मान्छे हो बाबु। तपाईँहरूको उमेरमा हामी 3 जना केटा मान्छे थियौँ हाम्रो गाउँमा।
ए हजुर,
हामी गएपछि अब त्यो आँधी खोलामा अब यिनीहरू आए, यिनीहरूले भ्याउँछन् भन्थे पहिले स्याङ्जामा।
स्याङ्जाको आँधी खोला।
अनि त्यहाँबाट दोहोरी गाउने मान्छे हो, मलाई पहिल्यैदेखि चासो थियो। अनि 10-12 वर्ष जति मैले पुलिसमा नोकरी गरेँ।
ए
म यतातिर हिँड्न भ्याइनँ, बाध्य भयो। त्यहाँपछि हजुरको उताबाट निस्केपछि अनि मैले चाहिँ अलि वर्ष पसल गरेँ। अनि यहाँ सानो जग्गा किने, घरसर बनाएँ, छोरो पढाएँ काठमाडौँमै।
यता काठमाडौँतिर। ए हजुर
हजुर, मेरो छोरो फेरि नेपालकै डिग्री पास हो, डिग्री पास गरेर युके गएको हो। अनि ती सबै लगानीहरू गरेर सबै मिलाएर बुढीलाई घरमा खानापिना यताउति, अब यस्तो पनि नहोस् कि हामी चाहिँ सुटिङमा हाँसेर हिँड्ने, घरमा चाहिँ खानेकुरो नभएर रुने, यताउति समस्या, त्यस्तो कहिल्यै नपारेर सब मिलाएर मात्रै म यता हिँडेको हो।
है। अनि पुलिसको जागिर चाहिँ छोडिदिनु भयो?
हजुर, मैले 12 वर्ष खाएर छोडेको
ओहो, मान्छेले त अब त्यो जागिर पाउनको लागि कति मेहनत पनि हुन्छ, त्यो उमेरमा पनि अझै बढी महत्त्व पनि थियो होला, गाउँमा छुट्टै सान पनि हुन्थ्यो, किन छोडिदिनु भयो फेरि?
हो। हो, धेरै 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 होइन। मैले किन छोडेको भने अलि पैसा कम्ती, धेरै कम्ती, मलाई अलिकति यसो सोद्धाखेरि यो पेन्सन पकाएर केही होला जस्तो लागेन भनेर 18 वर्षपछि पेन्सन हुन्थ्यो।
ए
अनि मैले 10 पुगेर 11 वर्ष लाग्दा राजीनामा गरेँ, उपादान लिएर। अनि मैले पसल गरेँ, अलि वर्ष पसल गरेपछि मैले घडेरी किनेँ। अनि त्यहाँबाट घर बनाएँ, छोरो पढाएँ। मेरो एउटै छोरा हो।
ए एउटा छोराको चाहिँ अहिले नातिनीको कुरा गर्नुभएको थियो अघि।
अनि छोरालाई यो अहिले नातिनी दुईवटा छन् नि यहाँ, एउटा अस्ट्रेलिया छ, एउटा कान्छी यहीँ छ, अब जानलाई छ अमेरिका कि अस्ट्रेलिया जानलाई तयारी गर्दैछ।
ए
अनि उतातिर तिनवटा नाति र छोरा बुहारी छन्।
अनि शिबुलाई दिने नातिनीको चाहिँ कुनको कुरा गर्नुभएको? अस्ट्रेलिया अस्ट्रेलिया
जेठीको अस्ट्रेलिया अलिको।
म त कान्छी हेर्छु नि फेरि, जे चाहिँ हेर्दैन।
ए ठिक छ, तपाईँले मनाउन सक्नुहुन्छ भने जुन मनाए पनि मेरो नातिनीले ठिक छ भनेपछि म ठिक छु।
हो र, कति वर्ष
किनकि ससुरा बुवा पनि कला
हो,
भयो नातिनी विदेश गएको?
ठुलो नातिनी गएको त 4 पुगेर 5 लाग्यो, अहिले कागज बनाउन तयारी छ,
पिआर।
ए हो र, पिआरको हेत्तेरिका मलाई दुःखै गर्न पर्ने भएन।
प्यार बनाउन। मैले अस्ति कुरा गरेको थिएँ, अब त बिहा गर्न पर्यो छोरी, अब 22 वर्षकी भयौ भनेको, अहिले कुरा नगर्नु भए म कागज बनाउन लागेको छु, 2 वर्ष मलाई कुरै नगर्नु।
अँ अँ यस्तो हो कि कुरा नगर्नु भनेर किन थाहा छ बा? शिबुलाई कुरेर बसेको हो नि त, त्यही भएर त।
होला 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 होला, ठिक छ, ठिक, त्यो पनि ठिक छ,
कति हाँस्नु के
कति हाँस्नु के, ए भगवान्।
ठिक छ, ठिक छ त्यो पनि।
होइन।
हुन्छ, यस्तो रमाइलो खालको गफ गफ त एकदम भइहाल्छ। अनि जस्तो अब फिल्ममा पनि त्यति धेरै काम गर्नुभयो, अहिले फिल्मको कुराहरू कतिको आउँछ कि के छ?
अहिले फिल्मको अब म फिल्मभरि बस्नै भ्याउँदिनँ। टेलिफिल्ममा पनि मलाई पोहोर जुम्ला जाने भनेको थिएँ, एक महिना बस्ने गरी। अनि म चाहिँ किन भ्याउँदिनँ भने घरमा बुढाबुढी मात्रै बस्छौँ हामी, अनि मेरो बुढी चाहिँ अलिक म जति तगडा छैनन् कि,
ए हजुर,
ए
अलि अलि होइन, उमेर भन्दा नि उमेर त मभन्दा 8-9 वर्ष सानी हुन्,
उमेरको हिसाबमा
भनेपछि रोग लाग्यो होला।
उनलाई अलिकति म जस्तो तगडा अलि छैनन्, अलि हिँड्न सक्दिनन्। अनि म चाहिँ यो हजुरको टेलिफिल्मतिर ठुलो फिल्मतिर बाहिर बाहिर जान म पाउँदिनँ। अस्ति छक्का पन्जामा पनि म दुई दिन खेलेको छु, दुई रोलमा। एक दिन चाहिँ हिरोनीको ठुलो बुवा भएर हिरोनीसितै बसेको छु टेबलमा एक दिनभरि।
ए अँ
अनि अर्को दिनमा चाहिँ एउटा ढुङ्गा कारखानामा चाहिँ हामी नेता, अनि त्यहाँबाट माग्ने बुढा र राजाराम पौडेल चाहिँ त्यो ढुङ्गा खानीको ठुलो मान्छे, उनीहरूको सहयोगी नेता भएर हामी बसेका छौँ।
हो, त्यो ठेकेदारको कुराहरू गर्दा हो।
हजुर हजुर हो, बसेका छौँ। फिल्मको फाटेफुट्टे हिँड्छु बा म, पुरा फिल्मभरि त म खेल्नै भ्याउँदिनँ,
जस्तो अघि भन्नुभयो नि, कतिपय फिल्महरू या म्युजिक भिडियोमा पैसा पाएर पनि हिँड्छु, कतिमा नपाएर पनि हिँड्छु, भनेपछि तपाईँलाई चाहिँ अब आफ्नो कलासँग माया छ, यो जुन पारिश्रमिकसँग जुन बार्गेनिङ गर्ने भन्ने चाहिँ छैन।
हो, नपाएर पनि हिँड्छ म। हजुर त्यति हो। छैन छैन, दिए लक्ष्मी हुन् लिने हो, नदिएदेखि जस्तो हजुरले बोलाउनु भयो, यो आजको म्युजिक भिडियोमा बोलाउनु भयो हजुरले एउटा कुराले, तपाईँले के भने म बालाई बोलाउँछु, ल्याऊ मलाई 2000 3000 ल्याऊ बालाई दिने पैसा भनेर तपाईँले लिइसक्नुभयो, अर्थात् 5000 लिइसक्नुभयो र मलाई बोलाउनु भयो, खेलाउनु भयो, बा पैसा त आएको छैन क्या नि होला भन्नुभयो भरे, पैसा तपाईँले राखिसक्नुभयो पाकेटमा एउटा कुराले।
ए ए हो,
अनि तर मैले के भन्छु भने बाबु फेरि सम्झौ, फेरि पनि सम्झ, फेरि पनि सम्झ भनेर म हिँडिदिन्छु।
त्यो भन्नुहुन्छ, त्यति माया छ।
अर्थात् तपाईँले 5000 लिनुभएको छ, मलाई 3000 रुपियाँ बा यति लिनुहोस् ल, यति नै पाएको छु मैले भनेर दिनुभयो भने धन्यवाद बाबु भनेर त्यो पैसा लिएर हिँड्छु म।
कहिलेसम्म गर्ने विचार छ हुन्छ नि अब सकुन्जेल यो सास, त्यसपछि यो उमेरको जुन भित्र भएको त्यो क्षमताले साथ दिएसम्म चाहिँ सधैँभरि गर्ने हो।
सकुन्जेल बा, सकुन्जेल, सकुन्जेल, हजुर हजुर एकदम एकदम हजुर।
शिव जुन उहाँले कलाको कुरा गर्नुभयो, त्यसपछि नातिनीको कुरा पनि गर्नुभयो, बुढाबुढी टुक्रुक्क एक्लै छौँ घरमा पनि भन्नुभयो, युके जानुभन्दा त बरु घर ज्वाइँ बसे अलिक फिल्म पनि घर ज्वाइँ अब अस्ति भर्खर खेलेको मान्छे ज्वाइँ साहब होइन, त्यसमा पनि त एउटा ज्वाइँ घरमा गएर बस्ने रेखदेख गर्ने छ, बुवालाई रेखदेख गर्ने आमालाई रेखदेख गर्ने विचार छ कि छैन श्रीमतीलाई युकेतिरै राखेर?
जय साहब, जय साहब। त्यो त बिस्तारै सोध्दै गरौँ ल होइन, पहिला काममा अगाडि बढौँ होइन।
होइन बाबु, नातिनी बिहा नै नमाने नि, मेरो नाति सराय भएर मसँग बस्न चाहे त म घरमा राख्न सक्छु।
हो ए एकदम एकदम
उहाँलाई के चाहिन्छ, कस्तो खाने, कस्तो लाउने, के गर्ने, उहाँको म मरेपछि ब्याङ्क ब्यालेन्स के गरिदिने, सबै बन्दोबस्त मैले गरिदिन सक्छु।
हजुर, ए एकदम एकदम
हो, यो खुल्लै अफर आयो त। के छ विचार?
आउँछ, सोचौँला होइन बा।
सोचौँला, सोध्नु पर्यो।
अनि
होइन होइन, उहाँलाई फेरि कोही केही छैन, पैसा छैन भनेर भन्न खोजेँ मैले, होइन, मान्छे मन परेर के।
ओ
आहा,
हो
ए thank you so
के
हो,
much.
मनपर्छ शिवको सबैभन्दा तपाईँलाई?
म फेरि मायालु छु कि।
होइन, उहाँको एउटा त अब यो अब हामी सबै उहाँलाई न हामी जस्तो हट्टकट्ट हुनुहुन्न होइन, अलि अब सानो जिउ भए पनि चिटिक्क परेको मान्छे,
हजुर
ह्यान्डसम।
ह्यान्डसम, यस्तो मान्छे कहिल्यै बुढो पनि देखिन्न है। अनि किनभने जे गराए पनि भोलि हामीले नसक्ने ठाउँमा ब्याङ्क ब्यालेन्स पैसा लिन दिन यता त्यता जे गराए पनि एउटा चाहिँ इमानी मुख हेर्दै इमानी मान्छे है, राम्रो काम गर्ने मान्छे र पछि पनि राम्रै होला भन्ने विश्वासमा मैले त्यो सोचेको। अब ती कुराहरू पछि सोचौँला
आहा,
एकदम एकदम हजुरको आशीर्वाद लागोस्, त्यही हो शिबुलाई
होइन। जय जय होस्, जय होस्।
अब बुवा र शिवको सानो दोहोरी गर्न सक्छौँ नि हामी शिव।
होइन। म त आउँदैन दोहोरी त।
ए ठिक छ, नआए नगरौँ।
अब
बाले झन् बरु इङ्ग्लिस गाना गाउनु चाहिँ यो उमेरमा।
हो र, अनि शिवको पनि एउटा भाइरल भएको थियो त, त्यो एउटा जस्टिन कसको रे, एउटा त्यो अर्जुन सापकोटासँगै गाडीमा हिँड्दा एउटा हिन्दी इङ्ग्लिस गाएको
कसको? ए ए होइन, सी you again.
हो, त्यो सुन्न सक्नुहुन्न? बुवाले बुझ्नुहुन्छ कि यस्तो? एकचोटि सोधौँ न ल, 1 2 3।
ए उहाँलाई बुवालाई सबै आउँछ नि हेर्नु खर।
आउँदैन आउँदैन, भनौँ न के हो।
मलाई त कहाँ हो बिर्सियो।
त्यही अब सी you again के हो अब नभन्दैन,
खै मैले बिर्सेँ पनि ठ्याक्कै ठ्याक्कै लय मिलाउनु पर्छ त्यसलाई, जान्दै जान्दैन।
त्यो लय मिलाउन बरु परेन।
सियो सियो अगन भनेको पछि भेटौँला भनेको होइन कि के हो?
त्यो त त्यही हो, सी you again. अब इन्टरभ्यूको लागि पनि पछि भेटौँला।
हो कि हो कि होइन? त्यस्तो हो है जस्तो।
सी you अगेन, पछि भेटौँला, त्यही हो, त्यही सी you अगेन.
आज त सिभिल इङ्ग्लिस पनि सिकाएको भयो कुरा हुन्छ। अब एकदम रमाइलो पनि लाग्यो मलाई चाहिँ, एकदम अनुभवको कुराहरू पनि सुन्न मन लागिरहेको थियो। धेरै पहिलेदेखि नै हामीले त्यो तिजको गीतहरूमा पनि एकदम रमाइलो गरिरहेको, अनि फिल्महरूमा पनि भन्नुभयो, धेरै फिल्म गरिसके भन्नुभयो।
हो हो, धेरै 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 हो।
फिल्म र म्युजिक भिडियोमा काम गर्दा चाहिँ अलि माया चाहिँ कुनमा लाग्छ अलि बढी, किन होला?
म्युजिक भिडियोकै लाग्छ हाम्रो। म्युजिक भिडियो त मेरो 3000 काटिसक्यो।
ए
फिल्म भनेको 30-35वटा हो। अनि टेलिफिल्म 10वटामा खेलेँ म। एउटा सावधान भन्ने अहिले नि युट्युबमा हेर्नुभयो भने मलाई प्रचण्ड बनाएर खेलाएका छन्।
ए
सावधान भन्ने टेलिफिल्ममा प्रचण्ड बनाएर खेलाएका छन् मलाई, बुवा त प्रचण्ड जस्तै भनेर। अनि त्यो एउटा विनोद मानन्धर काङ्ग्रेसको नेता
ए अनि त्यो प्रचण्डज्यूको चाहिँ हजुरलाई त्यो ठ्याक्कै बोली निकाल्न आउँथ्यो र?
आउँदैन थियो।
आउँदैन।
अनि मैले एउटा अवार्ड पाएको थिएँ यो छाया होटलमा, त्यसमा प्रचण्डले दिनुभएको थियो। म उहाँको जस्तै कालो कोट कालो प्यान्ट लाएर गएको थिएँ अनि कालै टोपी लाएर गएको थिएँ। मैले भनेँ उहाँलाई, हजुर मलाई त हजुर जस्तै भन्छन् भने, नमस्कार हजुर मलाई त हजुर जस्तै भन्छन् भने।
ए के हो?
अनि उहाँले यसो हेर्नुभयो, हुनुहुन्छ बराइ छ यहाँलाई भन्नुभयो।
ल अब जाँदा
हुनुहुन्छ बराइछ।
जाँदै हामीले चाहिँ अब जस्तो फिल्मको कुरा गर्नुभयो, यति धेरै अनुभवी हुनुहुन्छ, यहाँको जुन यो अनुभवलाई अब नयाँ पुस्ताले जुन अब शिबु त्यसपछि अरू पनि नयाँ पुस्ता जति पनि आउनुहुन्छ यहाँको अनुसरण गरेर अगाडि बढ्नलाई पनि मद्दत पुग्छ आशीर्वाद लिँदै जाँदा, किनकि यहाँले पनि त्यो खालको सिकाउनुहुन्छ होला बेला बखत, कहीँ कोही सुटिङमा जाँदा चाहिँ यो भएन त्यो भएन भन्नु पनि हुन्छ होला।
हजुर हो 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 हो
एकदम आफूलाई रमाइलो लागेको एउटा फिल्मको डायलग हाम्रो, किनकि सर पनि धेरै फिल्म खेलिसक्नुभयो, बुवा म त सर भन्दा पनि बुवै भन्न रुचाएँ किनकि एउटा आशीर्वादको हिसाबमा पनि।
हजुर हजुर हजुर
अर्को चाहिँ शिबुको पनि फिल्म त दुईवटामा सुटिङ भइसक्यो, बाँकी पनि हुँदैछ। अब एक एकवटा डायलग सुनेर हामी छुट्यौँ। हजुरलाई चाहिँ फिल्ममा काम गर्दा सबैभन्दा रमाइलो लागेको एउटा डायलग सुनौ न, कुनै फिल्मको, जुनसुकै फिल्मको भन्नुभयो।
हजुर। फिल्मको त टेलिफिल्मको भनौँ त बाबु, टेलिफिल्मको भनौँ।
हुन्छ हुन्छ।
हुन्छ
टेलिफिल्मको कुन छ भने ए टेलिफिल्मको भन्छु है म। अब तपाईँ बुहारी हो, म ससुरा हो। मेरो दुलैलाई बुहारीले पुलिस केसमा पारी कि, त्यही भनौँ है।
हस् हुन्छ।
बुहारी के हो तिम्रो तरिका, अलिकति लाज शरम लाग्दैन भन्छन् नि मान्छेहरूले, आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ भनेर सासूलाई पुलिस कहाँ पुऱ्याएर आनन्द आएको होला नि। बुवा मैले आमालाई पुलिस कहाँ पुऱ्याएकी होइन, मैले आमालाई पुलिस कहाँ पुऱ्याएकी होइन, मैले त अन्यायको रिपोर्ट मात्रै गरेकी हुँ। आमाले यति गर्नुभयो, मलाई पिट्नुभयो, कुट्नुभयो, लछर्नुभयो, पछार्नुभयो, त्यति मात्रै होइन, म कामीकी छोरी हुनाको कारणले मैले छोएको खानु पनि भएन। त्यो कुरा बुवाले पनि नदेख्नु भएको होइन, हजुरले पनि नदेखे चाहिँ गर्नुभएको हो। मैले पुलिस कहाँ पुऱ्याएको होइन। याद गर, याद गर बुहारी, यसको परिणाम तिमीले भोग्नुपर्छ। म गएँ पुलिस कहाँ आमालाई लिन भनेर जान्छ उहाँ।
पहिलेको जस्तो छुट्टै एउटा भित्रै मनमा छुने यथार्थ कथावस्तु पनि हुन्थ्यो,
दामी।
हजुर
अहिले अलिकति फरक सिरियलहरू आउन थालेका छन्, फिल्महरू पनि धेरै फरक छ नि त।
हो हो,
पहिलेको सुटिङ गर्ने तरिका अलिक फरक पनि थियो होला। अब शिवको पनि एउटा सुनौँ न त फिल्ममा बोलेको डायलग।
मेरो अस्ति भर्खर गरेको जयसापमा
जुन आउँछ त्यही भन्नु।
होइन, अब नयाँ फिल्मको त रिलिजै भएन, गर्ने कुरै भएन होइन।
एउटा पहिले
अब एउटा फिल्मको त्यही हो, एउटा जयसापमा मेरो डायलग के थियो भने, ए 32 नम्बरलाई सम्झिने है, ए अझै छ यतिवाला, धेरै नगरौँ भयो।
भइगयो।
ठिक छ, ठिक छ, हुन्छ। धेरै धेरै खुसी लाग्यो, यति रमाइलो कुराकानी भयो, आफ्नो केही विगतलाई पनि सम्झिनु भयो, आफ्नो फिल्मको यात्राको कुरा सुनाउनु भयो, म्युजिक भिडियोको कुरा सुनाउनु भयो, अनि रमाइलो गफगाफ पनि भयो।
हवस् भाइ, हवस्, नमस्कार।
शिवलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको यो जुन जमघट छ भोलिका दिनहरूमा नि सहकारी हुँदै जाओस्।
हजुर
हजुरलाई हामी सधैँभरि यसरी नै यो खालको सुस्वास्थ्य तरिकाले नै आफ्नो क्षेत्रमा लागेको हामीले सधैँभरि देख्न पाइरहौँ र आशीर्वाद पनि पाइरहौँ भन्दै छुट्टिन्छौँ। नमस्कार।
हस् हस्, नमस्कार।
लास्टमा चाहिँ यो गीतको नाम पनि भनिदिउँ होइन,
ए ए ठिक छ, अहिले
भन्नु।
बाको मुखबाट एकदम होइन आशीर्वाद लाग्छ, ल भनिदिउँ।
सुटिङ भइरहेको गीतको।
यो कोरियाको लाउरे गीतमा म चाहिँ छोरीको बुवा हुन्छु, जिम्मल बुवा। अनि यो लाउरेले र यो सानो बाबुले ऊ चाहिँ लाउरेको चाकडी गर्ने अनि मेरो छोरीसँग भेट्टाउने हुन्छ। त्यो मलाई मन पर्दैन, मलाई मन पर्दैन।
चाकडी चाहिँ अहिले कहाँ गर्ने?
र यो गीत एकदम राम्रो छ, सबैले हेरिदिनु होला। मैले पनि मेरो इन्डियामा 3टा घर छन्, मेरो स्याङ्जा, पोखरा, युके, अस्ट्रेलिया, सबैलाई यो गीत म खेलेको गीत ल हेरो, लाइक गरो भनिदिन्छु। र सबैले यो गीतलाई धेरैभन्दा धेरै माथि पुर्याउन पर्छ। यो गीतको जय होस् भन्दै।
अनि यो गीत चाहिँ एकराज डाँगी युट्युब च्यानलबाट आउँछ पनि भनिदिनु हजुरहरूकै मुखबाट।
ए हजुर, ल भनिदिनुहोस् त।
ल यो गीत एकराज डाँगीको युट्युब च्यानलबाट।
यो गीत कुनबाट? तपाईँकै हो सर? एकराज?
डाँगी,
ए ओके, म भर्खरै अब गीतको त उहाँले बाले भनिसक्नुभयो, तपाईँहरूले सुनिसक्नुभयो होइन।
ल
गीत चाहिँ तपाईँहरूले चाहिँ युट्युब च्यानलमा खोज्नु पऱ्यो भने एकराज डाँगीमा गएर सर्च गर्नु होला। र यो गीतको नाम छ त्यही त युट्युब च्यानल त एकराज डाँगी, तर गीतको नाम छ कोरियाको लाउरे।
डाँगी च्यानलमा
तपाईँहरूले सर्च गरेर हेर्नु होला। अनि म पनि छु र जुना दिदी पनि हुनुहुन्छ, दिदी बहिनी आएको भन्छ होइन,
सर्च गरेर ठिक छ
दिदी नै भनौँ न।
साथी दिदी बहिनी तिनवटामा एउटा छान्नुहोस् तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होइन।
भन्दै अब चाकडी गर्नु,
चाकडी चाहिँ अहिले गर्दैन, चाकडी चाहिँ अहिले मारेको छु हो र।
हाम्रो पुरानो भाषा हो क्या यो, त्यो कसैसँग खुसामत गर्ने, कसैको काम गरिदिने
के हो चाकडी भनेको?
अर्को पछि पछि लाग्ने।
लाग्ने सही।
ए हाम्रो त धन्न दलाल भनेर
हो, त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो।
हस्,
My lord,
ल
धेरै धेरै खुसी
ल
ल,
लाग्यो ल,
एकदमै
हस्, जय होस्, बाबु।
thank you so much. ल शिबुलाई पनि धेरै धेरै धन्यवाद।
ल एकदम।